दर्शकवृन्द नमस्कार। यहाँहरू समक्ष विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू मैले केही दिनदेखि राखिरहेको छु, यहाँहरूले हेरिराख्नु भएको छ र यतिखेर एउटा श्राद्ध विषयक भिडियो लिएर आएको छु। सोह्र श्राद्ध, श्राद्ध किन गर्ने, कसरी गर्ने, के हो श्राद्ध, यी सम्पूर्ण कुराहरूको जानकारीमूलक यो भिडियो शास्त्रसम्मत रहनेछ। हाम्रो व्यक्ति प्रमाण हुँदैन, हाम्रो शास्त्र प्रमाण हो। शास्त्रले के भन्दछन् त्यो अनुसारले हामी कर्म गर्दछौँ र विशेष गरेर यो भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आफन्तजनहरू समक्ष पनि यो भिडियोलाई पुर्याउने कार्य गर्नुहोला सेयर गरेर। अब लागौँ मुख्य विषयतर्फ। आजको विषय रहेको छ श्राद्ध। सर्वप्रथम त श्राद्ध भनेको के रहेछ, किन श्राद्ध भनियो त्यो कुरा बुझौँ। के भनियो भने श्रद्धया पितृनुद्दिश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम भनियो। कि के त भन्दा मनमा श्रद्धा भाव राखेर आफ्ना पितृहरूको उद्देश्य गरेर, दिवंगत भएका स्वर्गीय भएका पितृहरूको आफन्तजनहरूको उद्देश्य गरेर उनीहरूको परम कल्याणको कामना गरेर उत्तम उत्तम लोक उत्तम उत्तम गतिको कामना गरेर गरिने, मनमा श्रद्धा र भाव राखेर गरिने सकल कर्महरू, दान, यज्ञ, तीर्थ, पूजा, तर्पण, पिण्ड आदि जे जति पनि कर्महरू पितृलाई उद्देश्य गरेर गरिन्छ, मनमा श्रद्धा राखेर गरिन्छ, त्यसको नाम के हो त? श्राद्ध हो। र त्यसैलाई पितृयज्ञ पनि भन्ने गरिन्छ। र विशेष गरेर विभिन्न पुराणहरूमा, स्मृति ग्रन्थहरूमा, धर्मशास्त्रहरूमा, त्यसै गरी वीरमित्रोदय, श्राद्ध कल्पलता, श्राद्ध तत्त्व, पितृदयिता जस्ता अनेक धार्मिक ग्रन्थहरूमा पनि अत्यन्तै गहन तरिकाले, अत्यन्तै गहिरो तरिकाले यो श्राद्ध सम्बन्धी वर्णन गरिएको छ, उल्लेख गरिएको छ र श्राद्ध गर्न पर्ने कुराको खुलासा गरिएको छ। विशेष गरेर कूर्म पुराणमा बताइएको छ, यो नेन विधिना श्राद्धम कुर्याद वै शान्तमानसः। के भन्यो त भन्दा जसले पनि विधिपूर्वक शान्त भएर, विधिपूर्वक शान्त भएर जसले श्राद्ध गर्दछ भनेदेखि उसका सम्पूर्ण सांसारिक दुःख कष्टहरू निवृत्ति भएर जान्छन्, सांसारिक दुःखबाट मुक्ति हुन्छ भनेर कूर्म पुराणले भन्यो। हुन पनि श्राद्ध पद्धतिमा श्राद्ध गर्न सुरु गर्दै गर्दा सुरुमै अक्रोधनै, त्यहाँ अक्रोधन, त्यहाँ नरिसाउ, शान्त हौ, शान्त भएर गर भन्ने प्रसङ्ग आउँछ भक्त सज्जन। के त भन्दा श्राद्धमा रिसाउनु हुँदैन, शान्त हुनुपर्दछ। र विशेष गरेर त्यसैका लागि पूर्व दिनदेखि, अघिल्लो दिनदेखि एक छाकी बस्ने प्रचलन किन त भन्दा शुद्ध, सर्वप्रथम शरीरलाई शुद्ध गर्ने, कपाल खौरने, शुद्ध वस्त्रहरू लगाउने, नुहाउने र त्यो दिनमा सात्विक एक छाक मात्रै भोजन गर्ने। किन त भन्दा जस्तो अन्न खायो त्यस्तै मन हुन्छ र त्यस्तै किसिमका भावना विचारहरू जागृत हुने गर्दछन्। त्यसकारणले अघिल्लो दिनमा एक छाकी बसेर सात्विक शुद्ध भोजन एक छाक मात्रै खाँदा त्यसले सात्विक विचार आउँछ, राम्रो विचार आउँछ र श्राद्धका दिनमा कुनै पनि प्रकारको मनमा दुष्प्रभाव विकारहरू पैदा हुँदैनन् भनेर एक छाकी बस्ने परम्परा बस्यो। र त्यसकारण यहाँ के भन्यो त कूर्म पुराणले भन्दाखेरिमा शान्त मानसम, शान्त मन भएर जसले मनमा श्रद्धा राखेर श्राद्ध गर्दछन् भनेदेखि, पितृका निमित्त कर्म गर्दछन् भनेदेखि तिनीहरूका सांसारिक दुःखहरू नाश भएर जान्छन्, निवृत्ति भएर जान्छन् भनेर कूर्म पुराणले भन्यो। त्यसै गरी एकैकस्य तिलैरमिश्रां स्त्रीन् त्रीन् दद्दान् जलाज्जलिन् यावज्जीवकृतं पापम तत्क्षणादेव नश्यति। जसले मनमा श्रद्धा राखेर पितृहरूलाई उद्देश्य गरेर तिल मिसाइएको जल तीन तीन अञ्जली आफ्ना पितृहरूलाई दिन्छन् भनेदेखि, भनेको तर्पण दिँदाखेरि तीन तीन अञ्जली तर्पण दिइन्छ त तीन तीन अञ्जली तिल मिसाइएको जलले तर्पण दिन्छन् भनेदेखि तिनीहरूले जीवनमा गरेका पापहरू तत्क्षणादेव नश्यति, त्यति बेला नै, जति बेला पितृहरूको नाम उच्चारण गरेर तीन तीन अञ्जली तिल मिसाएको जल प्रदान गर्दछन् त्यति बेला नै तिनले गरेका सम्पूर्ण पापहरू नाश हुन्छन् भनेर पनि यसरी वर्णन गरियो। त्यसै गरी गरुड पुराणमा, यमस्मृतिमा पनि विशेष तरिकाले यसको वर्णन के गरियो त भन्दा श्राद्ध गर्नाले के हुन्छ त, के प्राप्त हुन्छ त श्राद्ध गर्नाले भन्ने कुरालाई आयु पुत्रान् यश स्वर्गम कीर्तिं पुष्टिं बलं श्रियं पशुन् सौख्यं धनं धान्यं प्राप्नुयात पितृपूजनात् भनेर गरुड पुराणमा र त्यसै गरी यमस्मृतिमा पनि वर्णन गरिएको के त भन्दा श्राद्ध गर्नाले मनमा श्रद्धा अवश्य चाहिन्छ। मनमा श्रद्धा राखेर श्राद्ध गर्नाले के हुँदो रहेछ त भन्दा आयु वृद्धि हुँदो रहेछ, सन्तान प्राप्ति हुँदा रहेछन्, धनधान्य बढ्दो रहेछ, शरीरमा बल पराक्रम तेज बढ्दो रहेछ, त्यसै गरी मनमा श्रद्धा बढ्दो रहेछ, अनि गएर मान कीर्ति यश फैलाएर श्राद्धबाट यस जगतमा सुख ऐश्वर्य प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुराको प्रमाण पनि दिइयो। यसरी श्रद्धापूर्वक आफ्ना पूर्वजहरूलाई सम्झिएर यो कार्य गरिरहँदा पछिल्लो सन्ततिमा समेत श्रद्धा भाव बढेर जाने, आफ्ना पितृहरूप्रतिको श्रद्धा भाव बढेर जाने र पितृ सेवा गर्नका लागि सन्ततिलाई पनि प्रेरणा प्रदान हुने कार्य हो श्राद्ध, यसरी वर्णन गरिएको छ। र त्यहाँनिर अर्कोतिर के पनि भनिएको छ त भन्दा ऋणत्रयं पूरयित्वा पुन्नाम नरकात् त्रायते पितृनिति पुत्र भनियो। छोरो को हो त भनेर वास्तवमा सन्तान को हो त भन्ने प्रसङ्गमा शास्त्र के भन्छन् भन्दा ऋणत्रयं जसले तीन प्रकारका ऋणबाट मुक्ति गर्दछ त्यो सन्तान हो, त्यो छोरा हो। कुन कुन तीन ऋण? हामी जन्मदैखेरिमा देव ऋण, पितृ ऋण र ऋषि ऋण तीन प्रकारका ऋणहरू प्राप्त भएका हुन्छन्। ती ऋणहरूमा र विशेष गरेर पुन्नाम नरका त्रायते पितृनीति पुत्र, पुन्नाम नाम गरेको नरकबाट तारण गर्ने सन्तान नै छोरा हो, सन्तान नै सन्तान हो भनेर यसरी वर्णन गरिएको छ। र विशेष गरेर त्यो पुन्नाम गरिएको नरकबाट तारण गर्नका लागि श्राद्ध अनि गएर पितृ ऋणबाट मुक्ति गराउनका लागि विशेष गरेर जुन सन्तानले प्रयत्न गर्दछ त्यो विशेष त्यो सन्तान हो, त्यो पुत्र हो। त्यसका अलावा कुनै पनि तरिकाबाट उसले भुक्ति मुक्ति प्राप्त गर्न सक्दैन। पुन्नाम नाम गरेको नरकबाट पितृ तारण गर्नेवाला पितृको पनि उद्धार भयो, त्यो तारण गर्नेवाला व्यक्तिको पनि उद्धार भयो। जसले पितृ उद्धार गर्ने कामना गर्दैन, चाहना गर्दैन भनेदेखि उसको पितृको उद्धार पनि भएन, आफ्नो उद्धार पनि भएन। यसरी शास्त्रमा भनिएको छ। विशेष गरेर जीवतो वाक्य कारणात् क्षयाहे भूरि भोजनात् गयायाम पिण्डदानाच्च त्रिभि पुत्रस्य पुत्रतः भनिएको छ। विशेष गरेर सन्तानको भावना कस्तो हुनुपर्दछ, सन्तानको कर्तव्य कस्तो हुनुपर्दछ त भन्दा जीवतो वाक्य कारणात् जीवन रहँदासम्म, यानि कि मातापिता जीवित छँदासम्म मातापिताको आज्ञालाई शिरोधार्य गरेर कार्य गर्ने, वृद्धावस्था भएका मातापिताको सेवा गर्ने, मातापिताको देहावसान भइसकेपछि मातापिताका देहावसानका तिथिमा धेरै भण्डाराहरू लगाउने, भोजन लगाउने, ब्राह्मण भोजन लगाउने र गया आदि गरिएका तीर्थहरूमा गएर तर्पण पिण्डदान आदि कर्म गरिदिने। त्यति गर्न सक्यो भने मात्रै त्यो सन्तान हो, त्यो पुत्र हो भनेर शास्त्रले यसरी वर्णन गरिरहेका छन्। र विशेष गरेर जसले मातापिताको जीवित रहँदाका अवस्थामा मातापिताको सेवा शुश्रूषा गर्दैन भनेदेखि त्यस्ता जनहरूले गरिएको श्राद्धको अर्थ छैन पनि भनिएको छ, पितृहरूले ग्रहण गर्दैनन् पनि भनिएको छ। त्यसकारण जीवित रहेका मातापिताहरूको विशेष सेवा शुश्रूषा गर्नुपर्दछ र दिवंगत भइसकेपछि उनीहरूका तिथिमा श्राद्ध गर्नुपर्दछ, गया आदि गरिएका तीर्थहरूमा श्राद्ध गर्नुपर्दछ। र विशेष गरेर यो श्राद्धादि कर्मबाट पितृ ऋणबाट उन्मुक्ति भइन्छ। त्यसै गरी यज्ञ, हवन, जप, अनुष्ठान, तीर्थादि भ्रमणबाट देव ऋणबाट मुक्ति भइन्छ। त्यसै गरी शास्त्रहरूको श्रवण, शास्त्रहरूको पठन पाठन अनि गएर ऋषिहरूले दिएका नियम निष्ठाहरू, ऋषिहरू प्रदत्त जुन नियम आचरणहरू छन् तिनी आचरणहरूलाई पालन गर्नाले ऋषि ऋणबाट मुक्ति भइन्छ भन्ने शास्त्रको मान्यता छ। सोही अनुरूप गर्नुपर्ने हुन्छ। र विशेष गरेर चाडपर्व, कुनै पनि ठुला चाडपर्व, यज्ञ यज्ञादि तथा ठुला ठुला यज्ञ अनुष्ठान गर्नु पूर्व हामी श्राद्ध गर्ने, अब श्रद्धा भक्तिका साथमा सम्झिने हामी वैदिक सनातनी हिन्दू परम्परामा, हिन्दू शास्त्रीय परम्परा अनुसार हामीले कुनै पनि माङ्गलिक कार्य गर्नु अगाडि कुनै पनि माङ्गलिक कार्य गर्नु अगाडि पितृको स्मरण स्वरूप श्राद्ध गर्ने गर्दछौँ। त्यसैले यो आश्विन शुक्ल पक्षमा दुर्गा पक्ष भगवती जगतजननी दुर्गा माताको विशेष पूजा आराधना, विशेष उत्सव गर्ने समय रहेको र त्यो विशेष उत्सव मनाउन जाँदै गर्दा, मनाउँदै गर्दा त्यो विशेष उत्सव भगवतीको पूजा आराधना, आद्यशक्ति भगवती पराम्बाको उपासना गर्नु पूर्व सन्ध्यामा यानि कि त्यही आश्विन महिनाको कृष्ण पक्षमा पितृहरूको पूजा गर्ने, विशेष गरेर पितृको पूजा आराधना वन्दना गरेर अनि गएर नवदुर्गामा भगवती दुर्गा माताको पूजा आराधना वन्दना गर्दा यतातिर पितृहरूको पनि प्रसाद प्राप्त हुने, वरदान प्राप्त हुने, यता अनि उता गएर आद्यशक्ति भगवती पराम्बाको पनि पूजा आराधनाबाट पराम्बा भगवती प्रसन्न भएर इहलोक भुक्ति र परलोक मुक्ति गर्दा प्रदान गराउने, यस्तो भएका हुनाले पनि यो आश्विन महिनामा विशेष गरेर सोह्र श्राद्धमा श्राद्ध गर्ने प्रचलन विधि शास्त्रमा यसरी वर्णन गरिएको हो। र विशेष गरेर यो समयमा श्राद्ध गर्ने कर्ताका पितृले, जसले श्राद्ध गर्ने हो उनका पिताले आफ्ना जति पनि छन् इष्टमित्र बन्धुबान्धव सकललाई उनले निमन्त्रणा गर्छन् रे, लो यो तिथिमा मेरो छोराले श्राद्ध गर्छ, तर्पण पिण्ड दिन्छ, लु जाउँ है भनेर सकललाई निमन्त्रणा गरेर त्यो श्राद्ध गर्ने कर्ताका घरमा आएर ढोकामा रहेका हुन्छन् भनिएको छ, ढोकामा बसेका हुन्छन् भनिएको छ। कति बेलासम्म ढोकामा बस्छन् त भन्दाखेरि जति बेलासम्म निमन्त्रणा गरेका ती ब्राह्मण आउँदैनन्। निमन्त्रणा गरेका ब्राह्मण आइसकेपछि ब्राह्मणका देहमा लागेर, अङ्गमा लागेर भित्र प्रवेश गर्छन् र ब्राह्मणलाई भोजन गराउँदा, ब्राह्मणलाई दान दिँदा र ब्राह्मणले बोलेका वाणीहरूद्वारा, ब्राह्मणले बोलेका मन्त्रहरूद्वारा पितृहरू तृप्ति भएर जान्छन्। त्यसकारण श्राद्धको अन्त्यमा भनिन्छ नि, सम्पूर्ण कर्म सकिसकेपछि, श्राद्ध सकिसकेपछि गुरुजीले के भन्नुहुन्छ, ब्राह्मण वचनात् सर्वपरिपूर्णमस्तु भन्नुहुन्छ। त त्यो भन्नुको तात्पर्य के त भन्दा ब्राह्मणका वचनद्वारा, ब्राह्मणले गरिएका भोजनद्वारा, ब्राह्मणले पाएका दानद्वारा के हुन्छन् त भन्दा सकल पितृहरू तृप्ति हुन्छन् र त्यो श्राद्ध परिपूर्ण हुन्छ र पितृहरू प्रसन्न भएर निज धाममा, आफ्ना धाममा जान्छन्, आफ्ना सन्ततिहरूलाई आशीर्वाद दिँदै, वरदान दिँदै आफ्ना धाममा गएका हुन्छन्। अब त्यसैले यो सोह्र श्राद्ध जुन यो उत्सव अघि मैले भनिसकेँ, दुर्गा पूजा हुनुभन्दा पूर्व यो सोह्र श्राद्धको पूजाको विधि विधान बन्यो र यतिखेर विशेष गरेर पितृ कर्ताका पिताले आफ्ना सकल बन्धुबान्धवलाई निमन्त्रणा गरेर आउँछन्। यस अर्थले यहाँनिर के हुन्छ त भन्दा कर्ताका पिताको मात्र श्राद्ध हुँदैन। यहाँनिर कर्ताका पिताका तीन पुस्ता, यतातिर मावलीका तीन पुस्ता गरेर 6 पुस्तासम्मलाई पिण्ड दिने र कहीँ कतै जतिलाई तर्पण दिइन्छ, तर्पण दिइने जति सकललाई पिण्ड दिने पनि प्रचलन रहेको छ सोह्र श्राद्धमा। र यसरी तर्पण पिण्ड पाएपछि अत्यन्तै प्रसन्न भएर ती पितृहरू आशीर्वाद दिएर आफ्ना धाममा जान्छन्। यदि कुनै कारणवश सोह्र श्राद्धमा श्राद्ध हुन सकेन भने, कुनै कारण श्राद्ध गर्न सकिएन, पितृहरू त सोह्र श्राद्ध लाग्ने बित्तिकै आफ्नो तिथि सम्झिएर मेरो यो तिथिमा श्राद्ध गर्नेछ, तर्पणपिण्ड जलाञ्जली दिनेछ भनेर त्यो आशा गरेर पितृहरू आएर ढोकामा बसेका हुन्छन्। अब कुनै कारणवश त्यो श्राद्ध हुन सकेन भनेदेखि ती पितृहरू त्यहीँ आशा गरेर बसिरहेका हुन्छन् कि अब यसले कहिले गर्ला, कहिले गर्ला भनेर। त कहिलेसम्म आशा गरेर बस्दा रहेछन् त भन्ने सम्बन्धमा निर्णय सिन्धुले के बतायो त भन्दा मासद्वयं प्रतीक्षन्ते गृहद्वारं समाश्रिताः वायुभूता पिपासार्ता छुच्छामा पितरो नृणाम। वायु रूप बनेर, वायु स्वरूप बनेर ती कर्ताका द्वारमा 2 महिनासम्म प्रतीक्षा गर्छन्। यानि कि असौज महिनामा जब पितृपक्ष सुरु भयो, असौज महिना अनि गएर कार्तिक महिना, यी 2 महिना प्रतीक्षा गरेर रहन्छन्। भोक प्यासले आत्तिएका, कतिखेर दिन्छन् भनेर आशा गरिरहेका ती पितृहरू कर्ताका द्वारमा रहन्छन्, द्वारमा बस्दछन् भन्यो भने तस्मिन्नपि व्यतिक्रान्ते काले वृश्चिकगेरवो निराशा पितरो दीना ततो यान्ति निजालयम। अब त्यो 2 महिनासम्म पर्खेर बस्दा पनि यदि श्राद्ध गरेन सन्तानले भनेदेखि अनि गएर मङ्सिरको सङ्क्रान्ति जब प्राप्त भयो, मङ्सिरको सङ्क्रान्तिका दिनसम्म पनि प्रतीक्षा गरेर बस्दछन्। अब त्यो सङ्क्रान्तिका दिन पनि यदि सन्तानले श्राद्ध गरेन भनेदेखि ती पितृहरू निराश भएर आफ्ना सन्ततिहरूलाई, सन्तानहरूलाई धिक्कार धिक्कार भन्दै तिनीहरू निजालयमा आफ्ना धाममा जहाँ जुन स्थानमा बस्ने गरेका थिए त्यो स्थानमा फर्केर जान्छन् भनेको छ। त्यसैले आफ्ना पितृको, आफ्ना पिताको जुन तिथि हो त्यही तिथि समातेर जुनसुकै महिनाका भए पनि, जुनसुकै तिथि भए पनि त्यो 15 दिनभित्र, त्यो 16 दिनभित्रमा ती सम्पूर्ण तिथिहरू पर्छन् र त्यही तिथि समातेर श्राद्ध गर्नुपर्दछ भनिएको छ। या तिथि पितृपक्षेतु या तिथिर्यस्य मासस्य मृता हेतु प्रवर्तते सा तिथि पितृपक्षेतु पूजनीय प्रयत्नतः भनिदियो। के त भन्दा जुन तिथिमा जुन महिनामा बितेका भए पनि जुन कुनै न कुनै एउटा तिथि त छ, त्यो तिथि नै यो जुन आश्विन कृष्ण पक्षको 16 श्राद्धको समयमा त्यही तिथि समातेर श्राद्ध गर्नुपर्दछ, श्राद्ध गरोस् सन्तानले भन्ने आदेश भयो। अब यहाँनिर कतिपय अवस्थामा हामीहरूलाई कहिलेकाहीँ तिथि याद हुँदैन, कहिले अब जब बालक सानैमा हुँदा मातापिता बितेका हुन्छन्, तिथिको ख्याल हुँदैन, थाहा हुँदैन, कतिका तिथि बिर्सिएका हुन्छन्, कति लापत्ता भएका हुन्छन्, अनेक प्रकारका विघ्न हुन्छन् नि त। त्यस अवस्थामा के गर्ने त भन्दा र तिथि थाहा छँदा छँदै पनि विघ्न उत्पन्न भए, जुठो सुतक आइलाग्यो, कुनै असाध्य बिमारी भो, गर्न नसकिने अवस्था भो, यी आदि कर्महरूबाट यदि श्राद्धमा विघ्न पर्यो भने र यदि तिथिको टुङ्गो लागेन, तिथि थाहा भएन भने त्यस्तो अवस्थामा के गर्ने त भन्ने सम्बन्धमा त्यसमा पनि शास्त्रले निर्णय गरेका छन् कि जुन समय थाहा हुँदैन, जुन तिथि याद हुँदैन अथवा जुन तिथिमा विघ्न बाधाहरू उत्पन्न भए त्यस अवस्थामा शास्त्र के भन्दछन् त भन्दा श्राद्ध विघ्ने समुत्पन्ने अभिज्ञाने मृते हनिः एकादश्याम तु कर्तव्याम कृष्ण पक्ष विशेषतः भनियो। के त भन्दा कुनै पनि प्रकारका विघ्न बाधाहरू आइलागे अथवा तिथिको ज्ञात भएन, तिथि थाहा भएन भनेदेखि, जुठो सुतक आदिले रोकियो भनेदेखि त्यस्तो अवस्थामा के गर्नु त भन्दा एकादशी तिथिमा गर्नु अथवा अमावस्या तिथिमा गर्नु, यसरी निर्देशन भयो। र विशेष गरेर जुठो सुतकका हकमा सुतकान्ते भन्ने पनि प्रमाण रहेको छ। सुतक उम्किँदाकै दिनमा श्राद्ध गर्नु भनेर यसरी पनि प्रमाण गरिएको छ। जसरी पनि श्राद्ध गर्नुपर्दछ। श्राद्ध गर्दा आफ्नो नै कल्याण हुँदो रहेछ, आफ्नो नै भलो हुँदो रहेछ। सकल पितृको उद्देश्यले श्राद्ध गर्दा आफ्नो कल्याण हुँदो रहेछ भन्ने कुराहरू शास्त्रसम्मत रहेका कुराहरू जे जति मैले प्रमाणमा भेटेँ यहाँहरू समक्ष राखेँ। र यस्तै किसिमबाट श्राद्ध नगर्दा के हुन्छ, कसैको मनमा हुन्छ नि त, नगर्दा के हुन्छ यस्तो जिज्ञासा पनि हुन्छ। त्यसको पनि विकल्प यानि कि त्यसको पनि उत्तरहरू शास्त्रमा पाइन्छ। मैले अर्को भिडियोमा श्राद्ध नगर्दा के हुने रहेछ त भन्ने सम्बन्धमा त्यो भिडियो पनि मैले अर्को भिडियो मैले तयारी गर्नेछु, किन भन्दा लामो भिडियो हेर्न यहाँहरूलाई समय पनि नपुग्ला। अर्को भिडियोमा मैले श्राद्ध नगर्दा के हुन्छ भन्ने कुराको जानकारी लिएर आउँछु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र कृपया सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरेर आफन्तजनहरू समक्ष पनि यो सन्देशलाई पुर्याउनु होला। सिद्ध बाबाले सबैको कल्याण गरून्, सकलका पितृहरूको वैकुण्ठ वास होस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय सिद्ध बाबा, जय सिद्ध बाबा।